तपाईँले अहिले के पढिरहनु भएको छ?
बाइबल।
बाइबल? ए, कहाँ तपाईँ चाहिँ बस्ने चाहिँ कहाँ हो खास बसाइ चाहिँ?
यही बस्छु हजुर।
यहीँ हो? ए, पहिल्यैदेखि? ए हजुर। त्यो त तपाईँले पढिरहेको किताब पुस्तक मैले देखेर अनि।
मेरो दम थियो हजुरको, अनि मुटु सुनिन्थ्यो, जिउ सुनिन्थ्यो, निको भयो नि यसो भएर तर्साउँथ्यो, सबै हरायो हजुरको।
हजुर। हजुर।
प्रभुले निको पार्नुभयो।
ए
रातभरि सचेतना आउने कुन अहिले निको भयो भन्नु प्रभुले।
हजुर। निको भएर अनि तपाईँ चाहिँ अनि यता।
मैले 12,000 पल्ट हेरेँ बाबु यो बाइबल मर्नै पर्ने हेर्ने हामीले।
हजुर।
48 वर्ष यहाँ बसेँ बाबु, यो पाप पनि सबै नि मरेपछि अरू घर यो त छोरी घर हो यो। यस्तो विशाल आफू हेर्दा छोरी मात्र हो होइन, अनन्त न्याय फेरि मरेपछि यो त सबै उहाँको नि, हाम्रो होइन नि, एक दिन हो होइन, हाम्रो शरीर त आफ्नो होइन, होइन बाबु।
हो।
मैले त 12,000 पल्ट हेरेँ बाबु यो, एकदम मेरो आफू पनि तेल छ होइन, जिउ पनि दुख्दैन, पर्सन धन्यवाद छैन।
हजुर।
मलाई धेरै थाहा भयो, पिरो मान्छे हो, एक दिन रुनै पर्छ बाबु कारण हो होइन।
अब यस्तो नि, अब सुनाइ चाहिँ के हुन्छ भन्दाखेरि अब धर्म परिवर्तन गरायो भन्ने हुन्छ। अब तपाईँ यहाँनिर हेर्दाखेरि
हिजो हजुरको छ नि बेलुका तपाईँको त्यो गुडीबाट कमसेकम 10-12 जनाले मारेपछि पल्ली गइरहेछ। अनि वकिलले हिजो मात्रै चिने मैले 15-20 जना हजुरको त्यो दिएको थियो, एउटा दिएको थियो।
हजुर।
यसो भएर थुप्रो छ नि, बोल्दैन उनीहरू, भन्दैन नि, लाज मान्थ्यो नि अरूको। यो त होइन नि, यो त आत्मिक कुरा हो, यहाँ त जीवन र मृत्यु कुरा यहाँ त हो होइन।
हजुर।
हामी पनि हुनु पऱ्यो, हामीले राम्रो काम छोड्नु पऱ्यो सकेन।
अनि तपाईँलाई यसरी धर्म परिवर्तन त गराएको होइन नि त यो?
यो होइन नि, यो त हाम्रो विचार नराम्रो काम छोड्नेहरू।
कसरी तपाईँ यता यसरी लाग्नुभयो?
शरीरबाट आत्मा फर्किने हो, शरीरबाट जस्तो हामी शरीर कार्य गर्छौँ होइन, अब शरीरमा चाहिँ नगर आत्मा जिउ भनेको छ उहाँले।
हजुर।
आत्मा चाहिँ अब शरीर चाहिँ व्यर्थ हो होइन, महाविचार बन्नुभएको उहाँले होइन।
हजुर।
अब जीवनको साधना खोज्ने हो, त्यो चाहिँ एकदम छ नि हाम्रो नमर्ने आत्मा होइन, आत्मिक कुरा जिउने हो, परिहुने हो।
हजुर। ए, भनेपछि कति भयो तपाईँले यो यसमा लाग्नुभएको?
30 वर्ष भयो हजुर।
30 वर्ष भयो है?
हजुर।
ए, 30 वर्ष भने चाहिँ आजभन्दा करिब कति वर्ष अगाडि?
खै कति वर्ष अगाडि हो यो, 30 वर्ष जति भयो।
30 वर्ष भनेपछि अहिले 70, 76 भयो होइन?
हजुर।
76 भनेपछि तपाईँले 46 सालतिर,
हजुर हजुर हजुर
46 सालतिर यता लाग्नु भएको रहेछ। त्यही त। अब हाम्रो परिवेशमा चाहिँ के भन्छ भन्दाखेरि इसाई हुनु चाहिँ धर्म परिवर्तन गर्नु, कसैले गराउने कुराहरू गरिरहेको भेटाइरहेको कारणले अब तपाईँले यस्तो अवस्थामा आफ्नो कार्यक्षेत्रमा यसरी बाइबल पढिराख्नु भएको देख्दाखेरि चाहिँ मलाई एकदमै तपाईँको केही कुराहरू राखिदिनुहुन्छ भनेर यो सानो यो भिडियो तपाईँको लिएको होइन।
हजुर। धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
धनबहादुर कार्की।
धनबहादुर कार्की।
हजुर।
हजुर। पुर्ख्यौली घर चाहिँ?
रामेछाप।
रामेछाप। रामेछाप कहाँ?
पगरबास।
हजुर।
पगरबास।
कति नम्बर पर्यो?
यो सुरुमा तल कति 5 नम्बर कति तलमा।
ए हजुर हजुर। हजुरमा कतिजना परिवार हुनुहुन्छ?
परिवार दाजुभाइ छ हजुरको।
हजुर।
अनि अब म एक्लै छोरा एउटा 22 वर्ष लाग्यो यतातिर, छोरी चाहिँ जर्मनीले मैले दिया काज गरेर दिएको थिएँ, पढाएर 8 पास गरेर बिहा गरिदियो उसले।
हजुर। हजुरको श्रीमती?
छैन हजुर, मगर हो होइन कहाँ पढाएँ।
ए हजुर। ल, तपाईँलाई धन्यवाद यसरी बोलिदिनु भयो।
कति धन्यवाद हामीले माटो होइन।
हजुर, हजुरले यसरी धर्मशास्त्र बाइबल पढिरहनु भएको देख्दाखेरि मलाई पनि केही कुरो तपाईँको यो समाजमा राखिदिन मन लागेर यो लिएको।
हजुर हजुर
धन्यवाद तपाईँलाई।
हजुर।